100मा 4 किलो गाजर सब पायो भने चाहिँ कुरो छोड्नु सब। शङ्कर बाबाले झुट बोल्न बेच्दैन। म 6 महिना तरकारी खुवाउँछु, 1 वर्ष खुवाउँछु भनेर कुरा गर्नुभएको रहेछ। बालेन शाह एक तरकारी लिन उसो तरकारी लिन आउने नि होइन, खाना आउने नि होइन। बरु मैले चाहिँ भन्न चाहन्छु, हुँदै नहुने कुनै गरिबहरू त्यस्ता त्यस्ता मान्छेहरू हुन्छ नि, दिन मन लाग्छ भने त्यस्तोलाई दिने। अब न बालेन शाह आउने, न प्रधानमन्त्री आउने, न विद्या भण्डारी राष्ट्रपति आउने, तरकारी लिन कोही पनि आउने उनीहरू होइन। उनीहरूको सेनामेना आउलान्, उनीहरूको सेक्युरिटी आउलान्, त्यो आफ्नो ठाउँमा छ। तैपनि बाटा हामी जस्ता फाटफुटेका नआउनु नि सक्छन्। त्यो भाइको चाहिँ अलिकति गलतै होला कुरो। अब त्यही
यी हुन् काठमाडौँको सबैभन्दा सस्तो तरकारी व्यापारी नारायण देवकोटा। नुवाकोट घर भएका नारायण देवकोटाले करिब 35 वर्ष अगाडि काठमाडौँको मयपी क्षेत्रमा तरकारी बेच्दै आएका छन्। उनले 100 रुपैयाँमा 8 किलोसम्म तरकारी बेच्ने गरेका छन्। पछिल्लो समय बालेन शाहको जितको चर्चासँगै विभिन्न व्यापारीहरूले करिब 6 महिना बालेनलाई तरकारी सित्तैमा दिने घोषणा गरेका छन्। तर यिनले भने धन सम्पत्तिले सम्पन्न बालेनलाई भन्दा गरिब दुखी कोही छ भने बरु उनीहरूलाई सित्तैमा तरकारी दिने बताएका छन्। बाँकी पुरा भिडियोमा हेर्नुहोस् र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।
खुर्सानी 25 रुपियाँ किलो गएपछि तपाईँहरू आफू सोच्नुहोस्, 100मा 4 किलो। यो मेरो भएको आइटम 20 आइटम छ, कति आइटममा पाइयो। गोलबिहान 100मा 4 किलो आयो, टाँकी छ थोरै भनेर भन्छु, झुट बोल्दैन शङ्कर बाबाले। पसलमा गयो भने 60 रुपियाँ 80 रुपियाँ नि ल्याएको छ। किसानले केही पाएको छैन। अहिले रामतोरिया किसानले कति पाउला? 2 रुपियाँ पाउँछ। किसानले पाउने 2 रुपियाँ 3 रुपियाँ। मैले 10 रुपियाँ 8 रुपियाँले हाल्छु भने त्यो 50मा बेचिरहेको छ मान्छेले। त्यो बेचेको म चाहिँ किसानी पक्षको मान्छे पनि, व्यापारी पक्षको होइन। मसित जो रिसाए पनि, जो जे गरे पनि म चाहिँ किसानी पक्षको पनि।
किसानलाई
ल बोल्नु। आजको ताजा खबर, शङ्कर बाबाकोमा रेट घट्यो। काँक्रो 100मा 8 किलो, चिचिनोको रेट घट्यो, धनियाँ 150 रुपियाँ किलो। शङ्कर बाबाले रेट गर्यो 100मा 8 किलो। ए भाइले चाहिँ अहिले त्यो च्यालेन्ज दिए त होइन मैले, त्यो भाइले 6 महिनालाई तरकारी बाँड्छु भन्ने कुरा, एक दिनलाई बाँड्छु भन्ने कुरो छ। एक दिनलाई तरकारी बाँड्न म पनि सक्छु। म पनि बसेको 35-36 वर्ष भयो, अहिलेसम्म केही गर्न सकेको छैन। अब पनि केही गर्न सकिँदैन। 10-20 हजारको तरकारी म पनि बाँडिदिन सक्छु। किसानी पनि खुसी हुन्छन् मबाट। ल 20 हजारको 30 हजारको सामान ल्याइदिनु भन्छु, 30 हजारको मलाई 2 महिना म कमाइहाल्छु। ए मेरो बहिनी हाल्नु, अझै कम कमी सामान धेरै हाल्नु ल, हाल्नु। यो पनि एउटै रेट हो, आफ्नै भाइ ल हाल्नु हाल्नु, एउटै रेट हो। छानेर हाल्नु, उयो लान परेन। मलाई परिरहेकै छ, मेरो घरमा परिवारलाई पनि थाहा छ, सबलाई थाहा छ। घाटा परोस्, परे पनि मान्छेको जनताको आँखा खुलोस्। मेरै छेउमा मुला 60 रुपियाँले बेच्छ, म कराउँछु चिल्लाउँछु 30 रुपियाँ किलो, 30 रुपियाँ किलो, 20 रुपियाँ किलो भन्छु, तैपनि 60मा लिँदा त्यो मेरो मूर्ख होइन त, उनीहरूको मूर्ख हो नि। उनीहरूसित पैसा बढी हुनेले जहाँ पनि किनुन्। 100मा 7 किलो भन्ने आज किन 5 किलो भन्ने कुरो नै आज प्रश्न त्यो होइन। कच्चा पदार्थ हो, तलमाथि भइरहन्छ। 100मा 4 किलो त्यो के भयो? यो घिरौलो काँक्रो लोकल, म सबै मेरो सामान धेरै छ, धेरै सामान झारेको छु म। अहिले आजको रेटमा, तपाईँको आजको रेटमा, भोलि भन्न सक्दिनँ, आजको रेटमा 100मा 5 किलो म दिन सक्छु।
100 रुपियाँमा चाहिँ 8 किलो तरकारी पनि बेच्दै आउनु भएको छ र मैले योभन्दा अगाडि पनि उहाँको अन्तर्वार्ता लिएको थिएँ र दर्शक महानुभावहरूले अवश्य पनि हेरिसक्नु भएको होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म नारायण बाबा पनि भनिन्छ, पछि नारायण देवकोटा पनि भनिन्छ। म चाहिँ यहाँ तरकारी बेच्दै आएको लगभग अहिले चाहिँ तत्कालै बेचिरहेको चाहिँ 2 वर्ष मात्रै भयो। बसेको 35-36 वर्ष भयो अहिले। हाम्रो
तपाईँ रानीबारी क्षेत्रमा बस्नु भएको 35-36 वर्ष भयो?
अहिले 36 वर्ष भयो म यो ठाउँमा बसेको। म पहिला हुँदाखेरि सबै खेतै खेत थियो, घर केही थिएन। लगभग मैले तरकारी अहिले विदेशबाट आएर तरकारी बेच्न आएको 2 वर्ष भयो। हाम्रो एकजना कृष्ण भाइ कि के भाइले चाहिँ भन्नुभएको रहेछ, बालेन शाहलाई म 6 महिना तरकारी खुवाउँछु, 1 वर्ष खुवाउँछु भनेर कुरा गर्नुभएको रहेछ। बालेन शाह एक तरकारी लिन उसो तरकारी लिन आउने नि होइन, खाना आउने नि होइन। बरु मैले चाहिँ भन्न चाहन्छु, हुँदै नहुने कुनै गरिबहरू त्यस्ता त्यस्ता मान्छेहरू हुन्छ नि, दिन मन लाग्छ भने त्यस्तोलाई दिने। अब न बालेन शाह आउने, न प्रधानमन्त्री आउने, न विद्या भण्डारी राष्ट्रपति आउने, तरकारी लिन कोही पनि आउने उनीहरू होइन। उनीहरूको सेनामेना आउलान्, उनीहरूको सेक्युरिटी आउलान्, त्यो आफ्नो ठाउँमा छ। तैपनि बाटा हामी जस्ता फाटफुटेका नआउनु नि सक्छन्। त्यो भाइको चाहिँ अलिकति गलतै होला कुरो। अब त्यही पनि असारको 1 गते कि 15 गते, 15 असार,
15 गते, असारको 15 गते चाहिँ बालेन शाह त्यहाँ तरकारी लिन आउनुहुन्छ भनिरहनु भएको।
यो चाहिँ गलतै जस्तो लाग्छ मलाई। अब त्यो भाइले चाहिँ अहिले त्यो च्यालेन्ज दिए त होइन मैले, त्यो भाइले 6 महिनालाई तरकारी बाँड्छु भन्ने कुरा, एक दिनलाई बाँड्छु भन्ने कुरो छ। एक दिनलाई तरकारी बाँड्न म पनि सक्छु, म पनि बसेको 35-36 वर्ष भयो, अहिलेसम्म केही गर्न सकेको छैन, अब पनि केही गर्न सकिँदैन। 10-20 हजारको तरकारी म पनि बाँडिदिन सक्छु, किसानी पनि खुसी हुन्छन् मबाट। ल 20 हजारको 30 हजारको सामान ल्याइदिनु भन्छु, 30 हजार कमाउनलाई मलाई 2 महिना म कमाइहाल्छु। यस जनता सबै खुसी त हुन्छन् नि, मसितबाट खुसी पनि छन्।
यदि नारायण बाबाले परेको खण्डमा चाहिँ अब कृष्णले जुन एक गाडी जुन तरकारी चाहिँ अब दर्शकहरू भनौँ न जो अब उहाँको फ्यानहरूलाई चाहिँ दिन्छु भनिरहँदा चाहिँ तपाईँ पनि दिन सक्नुहुन्छ?
ए म दिन सक्छु, म अहिले पनि दिन सक्छु। अहिले पनि लगभग कसैले पैसा छैन भाइ लिएर जानुहोस्, शङ्कर बाबा सम्झिनु लिएर जानुहोस्, मेरो नाम शङ्कर बाबा हो, इच्छा छ दिनुहोस्, इच्छा छैन नदिनुहोस् भनेको छु। अहिले आजको रेट पनि तपाईँको यो दिन प्रतिदिन रेट फरक हुन्छ। अहिले मलाई चाहिँ फोन कसरी आइरहेछ, ल तैँले चाहिँ अस्ति 7-8 किलो दिन्छु भनेको थियो, आज किन 8 किलो आएन भाइ भन्ने शब्द पनि आइरहेछ प्रश्न। अब मैले भनेको छु पहिला 100 रुपियाँ पाउ धनियाँ थियो भने अहिले 70 रुपियाँ किलो दिन्छु म धनियाँ, आजको रेटमा दिन सक्छु मैले। अब म डेट सेट जान्दिनँ, पढ्न जानेको छैन। आजको रेटमा तपाईँको टमाटर भयो, यही टमाटर भयो, यो टमाटर, यो घिरौलो, काँक्रो लोकल, म सबै मेरो सामान धेरै छ, धेरै सामान झारेको छु। म अहिले आजको रेटमा तपाईँको आजको रेटमा, भोलि भन्न सक्दिनँ, आजको रेटमा 100मा 5 किलो म दिन सक्छु। अब दिन प्रतिदिन रेट फरक हुन्छ, कोही बेला धनियाँ 100 रुपियाँ किलो पुग्छ भने अब आज धनियाँ 70 रुपियाँ किलो छ, म आज टमाटर पनि 20 रुपियाँ किलो दिन सक्छु, काँक्रो सक्छु, गाजर सक्छु, मुला सक्छु, करेलो सक्छु।
दिन प्रतिदिन चाहिँ जे होस् रेट चाहिँ फरक हुन्छ होइन त?
मसित आइटम धेरै छ, मसित भएको आइटम सबै मिसाएर लानु पर्यो।
तर के फरक त अब जस्तो कि कृष्ण भाइले अब 100को 3 किलो पनि बेचिरहेको देख्छ।
होइन यो फाइदा खासै छैन, 100मा 5 किलो दिएर 4 किलो दिएर फाइदा छैन, तैपनि मान्छेलाई आँखा खोल्नुन्। जनताहरू के फसिरहेछ अहिले, यो मुला पसलमा गयो भने, यो मुलालाई अहिले पसलमा गयो भने 60 रुपियाँ 80 रुपियाँ नि ल्याएको छ, किसानले केही पाएको छैन। अहिले रामतोरिया किसानले कति पाउला, 2 रुपियाँ पाउँछ, किसानले पाउने 2 रुपियाँ 3 रुपियाँ, मैले 10 रुपियाँ 8 रुपियाँले हाल्छु भने त्यो 50मा बेचिरहेको छ मान्छेले। त्यो बेचेको म चाहिँ किसानी पक्षको मान्छे पनि, व्यापारी पक्षको होइन। मसित जो रिसाए पनि जो जे गरे पनि म चाहिँ किसानी पक्षको पनि, म एकदम किसानलाई माया, म धेरै माया गर्छु किसानलाई।
किसानलाई चाहिँ अरूले भन्दा तपाईँले धेरै दिनुहुन्छ पैसा।
मेरो बारेमा 95% किसानी नुवाकोट, रसुवा, धादिङ जहाँको मान्छेलाई सोद्धा पनि थाहा हुन्छ, शङ्कर बाबा भनेर चिनिन्छ। अहिले मैले किसानलाई खुसी बनाउँछु। म लगभग 700-800 रुपियाँको चिया पनि बिहान किसानलाई चिया चुरोट मेरो तर्फबाट खाऊ, तिमीहरू सामान नलिने भन्छु। अब अहिले चाहिँ मान्छेले लगभग भन्छ यो कागती गाउँ, यो तपाईँको चाहिँ नुवाकोटमा कागती गाउँ भन्ने छ, रातमाटे छ, यो बलामीहरू भन्छ, म नि जान्दिनँ खास नेवारहरू होला। उनीहरूलाई म गएदेखि मलाई देउता मान्छ उनीहरूले, तपाईँ देउता, तपाईँले मेरो छोइदिनुहोस्, छोए पनि बिक्छ, तपाईँमा के शक्ति छ मलाई थाहा छैन, तपाईँ छोइदिए मात्र हुन्छ, नभए पैसा जति मन लाग्छ त्यति दिएर लानुहोस्, बेचेर पैसा दिनु नि भन्छ। म त्यस्तो उधार राख्ने नि गर्दिनँ, सकभर म नगदै ल्याउँछु। किन बिचरा बेलुका 10 बजी लोड गरेर आउनु पऱ्यो, रातभरि पानीमा बस्नु पऱ्यो, घाममा घामभन्दा पाएन पानीभन्दा पाएन, किसानलाई धेरै दुःख छ। अब यो टमाटर तपाईँको आजको रेटमा 1300 रुपियाँ छ, 23 किलोको 1300 छ भने चाहिँ अहिले बेच्नलाई 120 पनि बेचिरहेको छ, 120 पर्दैन। अहिले हामीले 60-65 टमाटर बेचे मजाले भ्याउँछ किसानले पाएको रेटमा चाहिँ। अब काँक्रो भनेर मात्र हुँदैन, काँक्रो तपाईँको 40 रुपियाँ पनि छ, 30 रुपियाँ पनि छ, 20 रुपियाँ पनि छ। किसानी चाहिँ लास्टमै लगभग मारमै परेको छ अहिले। किसानीको चौबर पैसा हामी व्यापारी जस्तो लिएको छ, हामी जस्तै गाडावाला लिने हो। तपाईँको 10 पर्ने माललाई 40 रुपियाँ लिन्छ। तपाईँ आजको रेटमा काँक्रो करेलो 10 रुपियाँ छ, करेलो 60 रुपियाँ लिइदिया हुन्छ। त्यो भएर किसानले पाउने केही पनि छैन, किसानी हलो जोत्ने मात्रै हो। म किसानीको धेरै माया गर्छु। म जुन घरमा बस्छु, म अहिलेसम्म यत्रो धेरै 20-25 वर्ष बसिआएको घर पनि मेरो सर पनि हुनुहुन्छ, उहाँले पनि किसानीलाई धेरै माया गर्नुहुन्छ। उहाँको हिमालयन एक्सपिरियन्स भन्ने ट्रेकिङ अफिस थियो, ट्रेकिङ अफिसमा नक्सा नै छ हलो जोतेको। मेरो हाकिमले पनि किसानलाई माया गर्नुहुन्थ्यो र म पनि किसानलाई नै माया गर्छु। भरि उहाँकै घरमा बसेको छु, उहाँकै अन्नपानी बसेको छु, उहाँकै छाप्रो घरमा बसेको छु। अब जस्तो म जसको घरमा बसेको छु, जसको घरमा ओत्लाएर बसेको छु, म पनि उहाँकै सिकिरहेको छु अहिले। म किसानलाई धेरै माया गर्छु।
तपाईँले भनेपछि अरू तरकारी व्यापारी भन्दा चाहिँ तपाईँले अलि धेरै सस्तोमा दिनुहुन्छ।
म धेरै सस्तो, अन्त बुझ्दा थाहा हुन्छ, कस्टमरलाई सोद्धा थाहा हुन्छ। कोही कस्टमरले लेखाएको छ यसले त खच्चडलाई खुवाउने खाना खुवायो भने पनि कमेन्ट आएछ। म त पढ्न जान्दिनँ, बच्चाहरूले भन्छ यस्तो आएछ। अब खच्चडले खाना खुवाउने भए त्यो मान्छे जसले लगेर त लेख्यो होला नि, नलेखेर त नलगी त लेखेन होला। त्यही लेख्ने मान्छे नै खच्चड भयो। भन्दा त राजा वीरेन्द्रलाई पनि गाली गर्यो, विद्यामानलाई पनि गाली गर्यो, गिरिजा प्रसाद कोइरालाले पुतला पनि जलायो, हरेक गर्यो, भए पनि उसको त केही पनि भएन नि।
मलाई पनि केही हुनेवाला छैन, जसले जे जे लेखे नि मेरो धर्म हो, शङ्कर बाबा मान्छु, काली भगवती मान्छु, मेरो धर्म हो। कसैले पैसा छैन भन्छ भने म फ्रीमा दिन्छु तरकारी।
तपाईँले अब बालेन शाह चाहिँ अब जुन उम्मेदवारी लिनुभएको थियो होइन, अब मेयरको, त्यो समयमा चाहिँ कतिको तपाईँलाई चासो लाग्थ्यो? बालेनलाई चाहिँ कहिलेदेखिबाट चिन्दै आउनुभएको थियो?
होइन, मैले चिने भन्नाले अब सबै अब चिन्नु त उहाँहरूले नि सायद मलाई चिन्नु होला। मैले 35-36 वर्ष भयो यहाँ बसेको, म अर्का घरमा बसेँ। अब सानो मान्छेलाई ठुलो मान्छेले त कसले चिन्ने र, भए पनि मेरो लागि सबै अब यही भुइँचलो आए बेला म अर्जुन नरसिंह केसी घरमा तिरपाल माग्न भनेर गएँ। तिरपाल माग्दाखेरि अर्जुन नरसिंह केसी घरमै गएको, जाँदाखेरि होइन बाबु नकोटमा सबै पठाइसकेको छ। म नकोट होइन सर, म त मैपी बस्छु, मेरो घरमा 100-200 मान्छे छ भनेर अर्जुन नरसिंह केसी घरमा नि गएर कुरा राखेँ, केदार नरसिंहलाई पनि गएर कुरा राखेँ। किन भन्नाले सबलाई बास दिएको थिएँ मैले घरमा भुइँचलो आउँदाखेरि। र अझै पनि सक्दो सब अझै पनि दिन्छु म।
तपाईँले सबैलाई सेवा दिँदै आउनुभएको थियो।
कोही मान्छे बाटोमा ढलेको देख्छ, लडेको देख्छ, मेरो गाडा तरकारी छोडिदिन्छु र त्यसलाई हस्पिटल लानुपर्छ कि तान्त्रिक विद्यामा हुन्छ कि हस्पिटलमा हुन्छ कि, म अझै पनि लान तयार छु, लान्छु पनि म। अब मैले शङ्कर बाबा भनेर घन्टी झुन्डाएको छु, त्यहाँ कसैले पैसा चढाएको छ, यो कोही आत्माले मागेर पैसा चढाएको छ भने त्यो पैसा लगाएर मैले कुनै वृद्ध आश्रममा, कुनै बाल आश्रममा त्यो पैसा दिने मैले खर्च गर्दिनँ। कतिले भन्छ होइन तैँले चुरोट खानलाई जम्मा गरे पैसा, म चुरोट दुईपल्ट खान्छु, खाए पनि मेरो आफ्नो पैसाले खान्छु, त्यो पैसा खान्न। कुनै बाल आश्रममा वृद्ध आश्रममा मैले प्लास्टिकमा पोको पारेर राखेको छु त्यो पैसा पनि म त्यो खानको लागि राखेको होइन।
बालेन शाहदेखि चाहिँ अब तपाईँ कतिको भनौँ न उहाँले चाहिँ काम गर्नु होला बालेन शाहले, के लाग्छ तपाईँलाई?
होइन, उहाँले गर्नुहुन्छ भन्ने लाग्छ, किनभने यहाँ मैपी पनि आउँछु। अब यहाँ तरकारी हामी जस्तो ठेलावालालाई धेरै दुःख भइरहेछ, किन हामीले पनि बालबच्चा पाल्नुपर्छ, हामीले सस्तो दिएका छौँ। अब दोकानवालाले रिस त हुन्छ बिचरा, भाडा तिरेको छ, 20,000 भाडा तिर्छ, हामीले त भाडा तिर्नु पर्दैन। उनीहरूले 50मा बेचेमा हामी 20 रुपियाँ बेच्छौँ। भनेपछि बालेन शाह आएर चाहिँ यहाँ मिलाउने अरे दिएको कुरो सुनेको छ मैले, यस्तै हल्ला सुनेको। यहाँ आएर तरकारी बेच्नेलाई ट्याम दिने, ट्याम तोकिदिने, नगरपालिकाले धेरै तङ गरेको छ। किनभने नगरपालिका मान्छे नि दिदीबहिनी दाजुभाइ जो पनि खाने, हामी के भन्छ सस्तो तरकारी खाने खानलाई चाहिँ यो तङ चाहिँ धेरै भएको छ। लगभग अहिले तिन महिना 4 महिना जति भयो मेरो नि सामान धेरै उठाएको थियो नगरपालिकाले मेरै गेटबाट। मैले पनि यो ट्याक्स तिरेको छु, मेरो घरको बिल मसित छ, मेरो ढोकाबाट तपाईँले लान पाउनुहुन्न भन्दाखेरि मेरो 3-4 क्रेट हाले पनि हो पहिला। र त्यो पछि चाहिँ नगरपालिका आएर त्यति खासै तङ गरेको छैन, नत्र मारै छ हामी जस्तो गाडावाला ठेलावालालाई यस गाह्रै छ।
तपाईँ यदि बालेन शाह चाहिँ अब तपाईँको तरकारी अब लिन आउनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ त्यो बेला समयमा?
उहाँ म त भन्न चाहन्छु उहाँ तरकारी लिन एक आउँदै आउनुहुन्न, एक आउँदै आउनुहुन्न, आएर नि उहाँले फ्रीमा लानु चाहिँ लानै लानुहुन्न। किन त्यो भाइले भने जस्तो कुरो यो गलत हो, सही हुँदैन यो। मलाई चाहिँ त्यहाँ जहाँसम्म लाग्छ उहाँ चाहिँ पैसा भएको मान्छे ल बढी नै लिए बरु त गरिब रहेछस्, त दुःख पारेर चाहिँ यस्तै अरूलाई दिएर रहेछस्, बरु त तेल खर्च म दिन्छु, बरु तेल हाल, बरु ल्याएर सस्तो बेच भन्न सक्नु होला। म कहाँ आएर तरकारी 5 रुपियाँ किलोको तरकारी चाहिँ सायद किन्न आउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तर कृष्ण भाइले त अब बालेन शाह 15 गते आउँदैछन्, अब तरकारी किन्न हजारौँ मान्छेलाई मैले डाके, उहाँले चाहिँ टिकटकबाट आह्वान गर्दैछन्।
त्यो गलतै होला ल हजुर, होला, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ। मलाई चाहिँ लाग्छ 100% लाग्छ कि बालेन शाह गएर उसकोमा तरकारी गएर किन्नेको लागि चाहिँ जानुहुन्न जस्तो लाग्छ है मलाई।
त्यस के चर्चा कमाउनै होला त त्यसो गर्नुभएको?
त्यो कमाउनैको लागि हो, मैले चाहिँ कमाउन लागि होइन। मैले लगभग लगभग घाटा पनि मलाई परिरहेकै छ, मेरो घरमा परिवारलाई पनि थाहा छ, सबलाई थाहा छ। घाटा परोस्, परे पनि मान्छेको जनताको आँखा खुलोस्। मेरै छेउमा मुला 60 रुपियाँले बेच्छ, म कराउँछु चिल्लाउँछु 30 रुपियाँ किलो, 30 रुपियाँ किलो, 20 रुपियाँ किलो भन्छु, तैपनि 60मा लिन्छ। त्यो मेरो मूर्ख होइन त, उनीहरूको मूर्ख हो नि। उनीहरू चाहिँ पैसा बढी हुनेले जहाँ पनि किनुन्। म चाहिँ त्यही भन्न चाहन्छु, जनताले आँखा खोलुन्, सस्तो छ, बजार रेट सधैँ एकनास हुँदैन। कहिले 100 रुपियाँ पाउ धनियाँ पुग्छ भने आज 60 रुपियाँ किलो छ। खुर्सानी म 20 रुपियाँ किलो दिन सक्छु आजको रेटमा, भोलि भन्न सकिँदैन। आजको रेटमा धनियाँ खुर्सानी मसित भएको आइटम 4 किलो 5 किलो 100मा दिन सक्छु म।
अनि अब नारायण बाबाको चाहिँ के छ त योजना? अब यही तरकारी मात्र बेच्ने हो कि अब अरू पनि योभन्दा सस्तो अथवा धेरै होलसेलै खोल्ने?
मेरो योजना भनेको कुरो अब मैले अहिले किसानी कहाँ जाँदैछु। म आज हिजो पनि जान लागेको थिएँ धादिङ, म नगोट पनि जान लागेको छु। लगभग आज पनि मलाई धेरै किसानीहरूले बोलाइरहेछ, तैँले यस्तो यस्तो गरेर रहेछस्, त राम्रो मान्छे रहेछस्, त आइजस् सामान उठा। हाम्रो नगोट एरियामा सबले भनिरहेछ, त सामान उठा, त बेचेर पैसा दिए भनेर आज पनि अफर आइरहेको छ मलाई। सायद आज जान्छु होला म एकपल्ट 1-2 घन्टाको लागि गएर, नभए भ्याए घरमै आइन्छ, नभए उतै बसेर बिहान फेरि 2 बजे सामान लिएर आउँछु। म राति 1 बजे सामान लिन जान्छु।
तपाईँ भनेपछि गाउँ गाउँमा गएर टनेला खेतीमै गएर तपाईँले चाहिँ तरकारी लिएर आउनुहुन्छ।
म गाउँमा गएर म सबै चिसापानी नकोटको तपाईँको कागती गाउँ, रातमाटे, उता तपाईँको ककनी सब थाहा छ मलाई। म टनेलामै गएर उठाउँछु सामान लगभग।
सबैले भनेपछि हाम्रो दर्शकहरूले सबैले ताजा तरकारी खान पाउने भयो।
मलाई चिन्छ। ताजा तरकारी तपाईँको फ्रेस तरकारी पाउँछ। नकोटको एरियाको सामान ल्यायो भने एकदम फ्रेस पाइन्छ। चितवनबाट ल्यायो भने तपाईँको लगभग 50% माल चाहिँ अलिक खराबै हुन्छ, किन टाढाबाट आउनु पऱ्यो, गाडीमा बाफ हुन्छ, प्लास्टिक हुन्छ, हरेक भएको सामान जे होस् खराबै हुन्छ। उहाँबाट फ्रेस आउँछ भने बिचबाट आउँदा खराबै हुन्छ भने चाहिँ।
तपाईँले भनेपछि सबभन्दा धेरै सस्तो भने चाहिँ 100को 8 किलोसम्म चाहिँ तपाईँले बेच्नु भएको छ।
100को 8 किलोसम्म मैले बेचेको छु। आज पनि बोडी अरूले 60 बेच्छ भने म 25 रुपियाँ किलो पनि दिन सक्छु। बोडी, सिमी, घिउ सिमी भयो, तपाईँ काँक्रो भयो, टमाटर, त्यसमै मिक्स गरेर खुर्सानी मान्छेले एक मुठी लगाउन पाइयो 20 रुपियाँ किलोले। फेरि म खुर्सानी मात्रै 20 किलो लान्छु, मलाई 20 रुपियाँ किलो चाहियो बट त्यो चाहिँ पाइएन। एक पाउ आधी पाउ मिसाउन पाइयो तरकारीमा। म 4 किलोको 100को दरले, 4 किलोको 5 किलोको 100को दरले दिन सक्छु आज पनि, आजको रेटमा। भोलिको रेट भन्न सकिँदैन। मलाई धेरै दर्शकहरूले फोन गरेर लगभग 300-400 कल पनि आयो दिनमा। आएपछि तैँले हिजो अस्ति 8 किलो दिन्छु भनेको थिएँ भाइ, आज किन 8 किलो आउँदैन? अब बुझ्ने मान्छेलाई सर हजुर यस्तो तरकारीको कच्चा पदार्थको रेट मूल्य हुँदैन सधैँ। अब सुनको त मूल्य आजको आज फरक हुन्छ, घन्टा घन्टामा फरक हुन्छ भने कच्चा पदार्थको मूल्य हुँदैन। कोही बेला पानी पर्छ, सामान आउँदैन, त्यो नआउने बित्तिकै यहाँ महँगो भइहाल्छ।
अब जस्तो कि अब नारायण बाबाले मात्र यो मयपी क्षेत्रमा चाहिँ अब सस्तो बेचिरहेको छ तरकारी होइन, अब अरू ठाउँमा त महँगो हुनसक्छ। अब दर्शकहरू चाहिँ कसरी होसियारी हुने त अब तरकारी किन्दै गर्दा चाहिँ?
होसियारी हो नि। अब म यस्तो अनपढ पऱ्यो भने त होसियारी हुन गाह्रो छ। जो पढे लेखेको मोबाइल चलाउने मान्छे बाटो हिँड्दा पनि मोबाइल चलाएर हिँडेको हुन्छ, अहिले मेरै बच्चाले पनि चलाएर हिँड्छ। त्यस्तो मान्छेले सोच्नु पऱ्यो यो नारायणले झुट बोलेको हो कि सही हो कि गलत हो कि, एकताल फोन गरेर सोध्न पाइयो। आजको रेटमा रामतोरिया म 5 रुपियाँ किलो ल्याइदिन सक्छु। लिनु पऱ्यो बोरा, झोला बोरा लिनु पऱ्यो, झोला काँटा भन्छ त्यसलाई। म आजको रेटमा 5 रुपियाँ किलो ल्याइदिन सक्छु। किसानले के पायो त्यो? गाडीले के पायो? किसानले केही पनि पाएको छैन। 5 रुपियाँ किलो आजको रेटमा 5 रुपियाँ किलो छ रामतोरिया। मैले के गरेको छु मेकअप, काँक्रो 40मा ल्याएको काँक्रो छ, खुर्सानी 100मा ल्याएको छ भने त्यसलाई पनि 20मा दिएर रामतोरियाबाट मेकअप हुने मात्रै हो मेरो, अरूबाट मेकअप हुँदैन।
तपाईँले जे होस् हिसाब किताब चाहिँ बराबर गर्नु।
बराबर त लगभग हुँदैन, घाटै हुन्छ। घाटा भए पनि यस त्यति घाटा हुँदैन। लगभग रामतोरियाले उठाउँछ, अब अरू अरू आइटमहरूले उठाउँछ, त्यो घाटा हुँदैन।
तपाईँको नम्बर भनिदिनुहोस् न, अस्ति नै अब तपाईँको यही फोन नम्बर हेरेर अब सबैले फोन गर्नुभएको थियो।
मेरो 9841 9841 90 36 68। अब एनसेलको चाहिँ नम्बर मैले पढेको छैन, मलाई थाहा छैन, त्यो हेर्नै पर्छ। मेरो नम्बर 3-4 छ, 3-4 कन्टिन्यू चल्छ मेरो। उस्तै धेरै दुख बिमार पऱ्यो, आपदै पऱ्यो भने मात्र मेरो पसल बन्द हुने, नभएदेखि मलाई कल गरेर बाहिर जति
दिनमा चाहिँ कति मान्छे आउँछन् तपाईँको त्यहाँ तरकारी बजारमा यहाँ?
म कहाँ लगभग अहिले तरकारी एउटा गाडावालाले फुर्ती गरेर त हुँदैन, 20,000 25,000 30,000को लगभग कोही बेला सामान बेच्छु। फाइदा बेलुका हिसाब गर्छौँ हामी, बुढाबुढी बसेर हिसाब गर्छौँ। हिसाब गर्दा कहिले 300 आउँछ, कहिले 400 आउँछ।
जम्मा
मैले त्यसमा तरकारी जस लगभग धेरै नै कम गरेर दिएको हुन्छु।
त्यतिमा चित्त बुझाइ हुन्छ त?
मलाई एकदम खुसी छ, कस्टमर खुसी भयो भने म खुसी छ। कस्टमर धेरैले लोकेसन दिनु भएछ, दिदीबहिनीहरू अब यस्तै हाँस्छु, ठट्टा गर्छु, मजा गर्छु, छोरी भन्छु, आमा भन्छु, बहिनी आन्टी भन्छु, सब खुसी भएकाहरूले लोकेसन सहित लेखिदिनु भएको छ। म नाम जान्दिनँ, के के हो म पढ्न जान्दिनँ, बच्चाहरूले भनेको छ नामसहित लेखेर फलानुको घर यहाँनिर हो, यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, सब लोकेसन पनि लेखिदिएको छ। कमेन्ट भन्छ के भन्छ त्यसमा लेखिदिएको छ। राम्रो मान्छेहरूले राम्रै गरिदिएको छ।
ए हुन्छ, अब हामी लगभग अन्तिममा छौँ है। अब सबै कुराकानीहरू गरिहाल्यौँ, अस्ति पनि अब हामीले कुराकानी गरिसकेका छौँ होइन। के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई चाहिँ?
अब मैले भन्न यही चाहन्छु, हजुरको सधैँ एउटै रेट चाहिँ हुँदैन, कच्चा पदार्थमा रेट फरक हुन्छ। मलाई बिहान कल गर्नुहोस्, म नजिक भन्नाले तपाईँको सबले सामान अर्डर गरेको छ, कोही बानेश्वर, ललितपुर, भक्तपुर, ठिमी अर्डर छ सामान धेरै मेरो, म त्यो गर्न सक्दिनँ। ठमेल, सामाकोशी, मैपी, बालाजु, सोह्रखुट्टे, बसन्धरा यहाँसम्म लान सक्छु म। त्यो पनि 1 किलोको लागि जान सकिँदैन, किनभने तपाईँ म्याक्सिमम् 10 किलो 15 किलो सामान हुनुपर्छ।
अहिले तेल यस्तो महँगी छ होइन, त्यस कारणले
तेल महँगै छ, लगभग 15 किलो भन्नाले तपाईँको कति पऱ्यो, 100को 3 किलो, 4 5 किलो दियो भने 5 त्यहाँ 15, 5 चौको 20, 400को सामान मगायो भने मैले 100 रुपियाँ तेल खर्च गरेर जान सक्छु म। नभए त्यति गर्न सक्छु 100को लागि, त्यो पनि, नत्र खास गाह्रै हुन्छ त्यो।
त्यति चाहिँ गर्न सक्नुहुन्छ। हो, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।